ओके साथीहरू, फाइनली मम्मीलाई चाहिँ अब म छोडेर हिँडिसकेँ, अब हिँडेको है। यहाँ गोर्खा हस्पिटल भन्ने नाम त सुनेको थियो यार, तर यहाँ त मान्छे पो बसिरहेको रहेछन् क्या। अब हस्पिटल छैन, अब सरकारले हो नि त, साइनबोर्ड नि छ, तर लोकेसन हान्दा फेरि उतातिर देखाइरहेको थियो क्या। लोकेसन हान्दा चाहिँ उता रिङ रोडतिर देखाइरहेको थियो क्या गोर्खाको। अब हस्पिटल भए पो अब लोकेसन हालेको छ कि छैन, मान्छेलाई चाहिँ सबलाई हालेको छ यार होइन। यस्तै हो, जानु न हौ जानु। अघि मम्मी हुनुहुन्थ्यो होइन, त्यही भएर अब खासै अब बोल्न मन नि लागेन, यत्तिकै भइरहेको थियो होइन, के बनाउनु भनेर। त्यही भएर अब त मम्मी हुनुहुन्न, अब त छोडेर आएन नि। क्षेत्रपाटीबाट अगाडि रहेछ होइन ठ्याक्कै। यस अहिले पसल खुली नै रहेछ, मान्छेले मजाले बसिरहेछ, लाइनले किन बसिरह हो खोइ। त्यहाँ चाहिँ मलाई देखेर अब पत्रकार आयो क्या भनेर सोचिया होला होइन। म छक्क परिदिएर सबले मलाई हेरिदिरहेको, म त ट्याक अन्त हतार हतार निस्केको। मम्मी फेरि फोन गरेको फोनै उठाएनन् भन्नुहुन्छ, अनि फेरि आइसकेपछि अनि इसीलिए यहाँ त बजार लागिसक्यो होइन। असनमा आज असनमा बजार बिहानै, यता चाहिँ फलफुलको रहेछ होइन, ठ्याक्कै लागिसक्यो। तर म अघि नै जाने बेला अर्को बाटो गएको, फर्किने बेला म अर्को बाटो फर्किरहेको छु। अहिले म आफै हराउँछु कि फेरि, यहाँ पो छ त नि, आफै हराउँछु। अनि त्यसपछि फेरि लोकेसन हेर्दै अनि निस्किनु पर्ला। म त ए तपाईँ सिधा जानुहुन्छ भनेर हो, लाइट बालेपछि के हेरेको भन्नुहुन्छ। अब मैले चाहिँ हेरेको त हो नि होइन, किनभने त्यहाँ अङ्कलले चाहिँ त्यही नजिकै आएर बाल्नु भयो के, अनि त्यहाँ पछि पछि त मै आइपुगेको थिएँ नि त बुढोले, अलि केही भनेनन्। यस्तै हो अब अहिलेको ठिटा र बुढा मान्छेहरूमा अलिकता फरक परिहाल्छ नि। केही छैन, मैले केही पनि उ गर्नै खोजेन। साइड लाइट त बाल्नु नजिकै गएर नजिकै भए पनि साइड लाइट त बाल्नु भयो नि त साथीभाइ होइन। खतरा बोल्यो यार। ला ल बाटो पो बन्द छ त माकसम, यता पनि बन्द हो क्या। म खास भनेपछि होइन, म कहाँ हिँडिरहेको छु मलाई नै थाहा छैन। अब म रिङ रोड कहाँ निस्किने के निस्किने, अफिस त लेट भइसक्यो होइन। वास्तवमा भनौँ भने म कहाँ कहाँ घुमेर निस्किन्छु कि आफै निस्किन्छु कि ठाउँमा। हाँसो पो उठिरह्यो। अब कता जाने कता जाने, यो गाडी सँगसँगै पछि पछि हिँडिदिनु पऱ्यो क्या। यता जान्छु क्या। ल निस्केँ नि त, जहाँ भए पनि निस्केँ। अब यो रिङ रोड निस्किएपछि मलाई थाहा भइहाल्छ नि। मा कसम म त खतरा ठाउँमा निस्केँ त। ओ my God, त बाटो बिर्सेर कहाँ कहाँ कुदाइदिएको होइन, लास्टमा त यही नजिक निस्किदिरहेको के, मलाई घुम्नै परेन उता। आज बिहान बिहानको रमाइलो हल्का होइन साथीहरू। बाट जाने बेला त लोकेसन हान्दै गएको नि त, अब मोबाइलबाट के भिडियो बनाउन मिलेन, अब लोकेसन हान्दै गएको। अहिले चाहिँ भिडियो बनाउँदै आउँदाखेरि त बाटो बिर्स्यो छोरोले। हाँसो उठ्छ यार, आफूलाई हाँसो उठिरहेको। हेर्ने मान्छेहरूलाई पनि मजाको आउँछ। झन् एउटा हाम्रो के भन्छ हाकु राइडर दाइले झन् गाली गर्छ कि यो भिडियो हेरेपछि होइन। पहिल्यै भनिदिने हो, को मान्छेलाई मलाई गाली गर्छ भन्ने मलाई थाहा छ क्या। तँलाई मुलाई यत्रो घुमाएको त बिर्सिन्छस् बाटो भन्नुहुन्छ, मलाई थाहा छ। टुक्क भन्दै अनि ओ गाला दुख्यो। ओके केही छैन। अब बिहान बिहान अब हाँसेको राम्रो हो, तर धेरै हाँसेको राम्रो होइन भन्छन् होइन, यस्तै त अनि के म चाहिँ अब ठमेलिएर आइपुगेँ होइन, अब के गर्ने त। म मामाले हेरेर के गर्नु छ, मामालाई उडाइदिने झोक्सडै। कहिलेकाहीँ त रिस उठाउँछ नि त, त्यस्तो होइन, माया गर्नुपर्छ नि त। मामा त मामा भन्दै जाने हो कि, छोडिदिनु न मामा। तर मलाई चाहिँ होइन एकचोटि होइन तिन चारचोटि छोडिदिइसकेको छ क्या। के भएछ भने एकचोटि यो मैले माथिको त्यो ठुलो बाइपासमा समातेको थियो चेकिङमा, बाबु यस्तो यस्तो के हो के हो, तिमीले आफैले लगाएको हो कि बाइकमै आएको हो भनेर सोधेपछि मैले आफैले लगाएको हो भन्थेँ। अनि भन्नुहुन्छ यत्तिको 500को हालेर तिमी 8000 फाइन तिर्छौ कि यो निकालिदिन्छौ भन्ने कुरा गरेँ। मैले चाहिँ त्यस्तो होइन, मेरो सोखले रहरले होइन कि यो बाध्यताले हालेको हो भनिदिएको मैले होइन। किन भने मैले भने अब यो यसले चाहिँ हावा रोक्दो रहेछ कि, डाइरेक्ट यहाँ मुखमा आउँछ तर छातीमा चाहिँ कम लाग्छ कि, लाग्न त लाग्छ, छातीमा लाग्न त लाग्छ तर डाइरेक्ट लाग्दैन नि त। यहाँबाट डाइरेक्ट आएको हावा त मेरो छातीमा आउँदैन नि त, छर्केर यस्तो जान्छ नि त माथि। त्यही भएर चाहिँ मैले भनेको। तै पनि तिमी अब तिम्रो विचार होइन के छ, जे भयो भने अब तिमी 500को हाल्यो होला तर 8000 फाइन पर्छ यताउता भन्छ सबै। त्यसपछि त सबैजना स्टार्टिङमा हालेको थिएँ क्या मैले, त्यसपछि त ए सुहाएको पनि छैन, त्यसले पनि हालेको छ, सुहाएको जसकोमा सुहा छ राम्रो देखिरहेछ हालेको त ल ठिक छ क्या। अब त्यो के भन्छ कसैकोमा त सुहाएकै छैन होइन, त्यो मान्छेले हालिदिएर हुन्छ ठिस पारामा होइन। थेट त्यस्तो पनि हुन्छ, हुँदै हुन्न नि। पहिला त यार यस्तो हेर्ने बेला लुक दामी आउनु पऱ्यो त वाउ भनेर, मेरो बाइकमा कसले भन्छ कि यो हालेको छ भनेर, नदेखेको मान्छेले, देखेको मान्छे त कन्फ्युज पर्छ, ट्राफिकले त कन्फ्युज हुन्छ, नयाँ आयो क्या हो भन्छ। किनभने चाहिँ हो नि, अब महिनै पछि 2-3 महिनामै नयाँ नयाँ बाइक निस्किरहेको हुन्छ। अनि मैले यो बाइक किन्ने बित्तिकै पछाडि ड्रममा थियो, त्यसपछि फेरि 3 महिना कि 4 महिना वेट गर्ने बित्तिकै चाहिँ फेरि पछाडि पनि डिस्कमा आयो। अनि त्यसपछि एफआईमा पनि एबिएस, एफआई भन्दैछु, एबिएसमा आयो। अनि यस्तै त हो नि। बल्ली बल्ली काट। ओके साथीभाइहरू, म चाहिँ अब बन्द गरेँ होइन, ट्याक्कै च्याम ट्याक ट्याक